हेलो एभ्रिवन, नमस्ते। आज फेरि मैले हजुरहरूको लागि भनेर एउटा मिठो अनि स्वादिलो रेसिपी लिएर आएकी छु। आज चाहिँ म हजुरहरूलाई जनै पूर्णिमा विशेष क्वाटीको रेसिपी चाहिँ बनाएर देखाउने छु। आजको यो क्वाटी चाहिँ मैले एकदमै फरक तरिकाले हजुरहरूलाई बनाएर देखाउने छु। यसरी बनाएको यो क्वाटीको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले पक्कै पनि ट्राई गर्नुहोला। क्वाटी बनाउँदा हामीले चाहिँ विभिन्न प्रकारका गेडागुडीहरूलाई मिसाएर बनाउने गर्छौँ अनि गेडागुडीको काउन्टिङ चाहिँ हामीले 20वटा राख्नुपर्ने हुन्छ, जस्तै कि 3, 5, 7 अनि 11। मैले चाहिँ यहाँ 7 खालको गेडागुडी लिएकी छु, जसमा चाहिँ मैले लिएकी छु यो कालो खालको मासको दाल, मुङको दाल, त्यसै गरेर सेतो केराउ, कालो चना अनि यो चाहिँ भटमासो अनि यो सेतो चना। त्यसै गरेर हामीले यो राजमा पनि लिएका छौँ। अब सबै गेडागुडीहरूलाई हामीले चाहिँ एउटा भाँडामा राख्ने अनि यसलाई 2-3 पानीले मजाले पखाल्ने। पखालिसकेपछि हामीले चाहिँ यसलाई भिजाउनु पर्ने हुन्छ। बजारमा केमिकलहरू एड गरेको हुन्छ दालहरूमा, त्यही भएर 2-3 पल्ट पानीले चाहिँ अवश्य पनि हामीले यसलाई पखाल्नु पर्ने हुन्छ। त्यसपछि यसमा मजाले यो बट्को भरेर हामीले पानी राखेर यसलाई रातभरि भिजाउनको लागि छाड्दैछौँ। लगभग हामीले चाहिँ यसलाई 12-15 घन्टा जति चाहिँ मजाले नै भिजाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, नेक्स्ट डे चाहिँ हाम्रो गेडागुडी भिजेर रेडी भइसकेको छ। अब यसलाई चाहिँ हामीले लगभग 3-4 पल्ट पानीले मजाले पखाल्ने अनि मात्रै हामीले यसलाई पकाउनु पर्ने हुन्छ। आज चाहिँ म हजुरहरूलाई टुसा नउमारेकै क्वाटीबाट चाहिँ क्वाटी बनाएर देखाउँदैछु। हजुरहरूले चाहिँ टुसा उमारेर बनाउन सक्नुहुन्छ, किनभने खास गरेर क्वाटी चाहिँ टुसा उमारेको गेडागुडीहरूबाट नै बनाइने गरिन्छ। हतार छ भने मैले बनाए जसरी पनि हजुरहरूले चाहिँ बनाउन सक्नुहुन्छ। अब पखालिसकेको गेडागुडीहरूलाई चाहिँ हामीले यसरी प्रेसर कुकरमा राख्दैछौँ अनि यो गेडागुडी डुब्ने गरेर जति चाहिँ हामीले यसमा पानी राख्नुपर्ने हुन्छ अनि यसलाई पकाउनु पर्ने हुन्छ। पानीसँगै हामीले यसमा नुन पनि राख्ने। मैले यहाँ 1 चम्चा नुन राखेँ, आधा चम्चा हल्दी पनि राख्दैछु। अब चाहिँ म यसमा पानी एड गर्दैछु। पानी राखिसकेपछि हामीले यसमा चाहिँ 1 चम्चा घिउ एड गर्दैछौँ। घिउको साटो चाहिँ तेल पनि हजुरहरूले राख्न सक्नुहुन्छ। अनि प्रेसर कुकरलाई बन्द गरेर मिडियम आँचमा चाहिँ हामीले यसलाई लगभग 7-8 सिटी आउन्जेलसम्म पकाउने। हिटलाई चाहिँ मैले मिडियम गरेकी छु। अब यसलाई म पाक्न राख्दैछु। 7-8 सिटी आइसकेपछि हामीले यसलाई सेलाउनको लागि राखिदिने। अब चाहिँ हाम्रो यो गेडागुडी पाकेर रेडी भइसकेको छ। म हजुरहरूलाई एकपल्ट चलाएर अथवा यसलाई पिच्याएर पनि देखाउँदैछु। मजाले पाकिसकेको छ हाम्रो यो चाहिँ गेडागुडीहरू। यदि गेडागुडी पाकेन भने क्वाटीमा मिठो स्वाद चाहिँ आउँदैन, त्यही भएर मजाले पाकेको हुनुपर्छ है गेडागुडी चाहिँ। अब चाहिँ हामीले यो क्वाटीमा राख्नको लागि 2टा टमाटर अनि 2टा प्याज लिएका छौँ। टमाटर र प्याजलाई चाहिँ हामीले मसिनो हुने गरेर काट्ने, म चाहिँ काट्दैछु। हजुरहरूले चाहिँ टमाटरलाई पिसेर पनि राख्न सक्नुहुन्छ अथवा मैले काटेर राखे चाहिँ काटेर पनि राख्न सक्नुहुन्छ। त्यसै गरेर 2वटा हरियो खुर्सानीलाई पनि म चाहिँ काटेर लिँदैछु। अब कटिङ चपिङ भइसक्यो। अब एउटा प्यानलाई मैले बसालेँ। प्यान तातिसकेको छ। यसमा चाहिँ हामीले 2 चम्चा जति चाहिँ तेल एड गर्दैछौँ। तेलसँगै 1 चम्चा घिउ पनि राख्नुहोला। घिउले गर्दा क्वाटीको स्वाद चाहिँ एकदमै मिठो आउँछ। तेल तातिसकेको छ। अब यसमा मैले मेथी राखेर फुराएँ। अलिकति हामीले जिरा पनि राख्ने, अलिकति चाहिँ ज्वानोलाई पनि राख्नुहोला। ज्वानोले गर्दा मिठो स्वाद आउँछ क्वाटीमा। ल्वाङ, सुकमेल र दालचिनी पनि राखेँ मैले। अनि 2वटा सुकेको रातो खुर्सानी अनि 2-3वटा चाहिँ तेजपत्ता। अब सबै कुरालाई हामीले मजाले फुराउने। यो फुरिसकेपछि हामीले यसमा काटेर राखेको प्याज एड गर्दैछौँ अनि हरियो खुर्सानी पनि यति बेला नै राखिदिने। अब यो प्याजलाई चाहिँ हामीले मजाले पकाउने। जबसम्म यो प्याजमा गोल्डन ब्राउन कलर आउँदैन तबसम्म चाहिँ हामीले यसलाई पकाउनु पर्ने हुन्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ प्याजको कलर चाहिँ मजाले गोल्डन ब्राउन भइसकेको छ। त्यसपछि हामीले यसमा अलिकति हल्दी अनि आधा चम्चा जति चाहिँ कश्मिरी रातो धुलो खुर्सानी एड गरेका छौँ। त्यसपछि खुर्सानी र यो हल्दीलाई एकैछिन पकाउने। त्यसपछि हामी यसमा राख्दैछौँ अदुवा र लसुनको पेस्ट। अदुवा र लसुनको पेस्टलाई पनि हामीले एकैछिन पकाउने। अदुवा लसुन चाहिँ हल्का पाकिसकेको छ। अब चाहिँ हामीले यसमा टमाटर एड गर्दैछौँ। टमाटर राखेसँगै हामीले यसमा केही मरमसला पनि एड गरौँ। मैले 1 चम्चा यहाँ जिरा र धनियाँको धुलो राखेँ भने आधा चम्चा भुटेर पिसेको रातो धुलो खुर्सानी राखेँ। सानो चम्चाको 1 चम्चा मैले यसमा गरम मसला पाउडर राखेकी छु। अलिकति नुन राख्ने। नुन चाहिँ हामीले मरमसला र टमाटर प्याजहरूलाई पुग्ने गरेर मात्रै राख्ने। त्यसपछि अलिकति पानी राखेर मजाले पकाउने। पानी राख्नाले चाहिँ हाम्रो मरमसलाहरू डढ्न पाउँदैन अनि मजाले पाक्छ पनि।
एकपल्ट मजाले चलाउने अनि सानो आगो गरेर छोपेर हामीले यसलाई 5-7 मिनट जति चाहिँ पकाउनु पर्ने हुन्छ। जबसम्म राम्ररी प्याज, टमाटर अनि मरमसलाहरू पाक्दैन तबसम्म हामीले यसलाई पकाउने। कुनै पनि तरकारी होस्, जबसम्म मसला अनि टमाटर चाहिँ राम्ररी पाक्दैन तबसम्म चाहिँ तरकारीको स्वाद मिठो आउँदैन। त्यही भएर हामीले चाहिँ हतार नगरिकन जुनसुकै तरकारी पकाउँदा पनि प्याज टमाटरलाई चाहिँ मजाले पकाउनु पर्ने हुन्छ। अब चाहिँ हामीले यसमा बोइल गरेर राखेको क्वाटी एड गर्दैछौँ। एकपल्ट चाहिँ हामीले यसलाई मजाले चलाइदिने अनि झोलको लागि चाहिँ म यसमा तातो पानी एड गर्दैछु। हजुरहरूलाई कतिको झोल चाहिन्छ त्यही अनुसार यसमा पानी एड गर्नुहोला। पानी चाहिँ हजुरहरूले चिसो नराखेर तातो राख्नुभयो भने क्वाटीको स्वाद एकदमै मिठो आउँछ। अब एकपल्ट मजाले चलाइदिने अनि मिडियम हिटमा चाहिँ हामीले 5-7 मिनट जति चाहिँ पकाउने। लगभग 5-7 मिनट जति चाहिँ मैले यसलाई पकाइसकेँ। अब चाहिँ हाम्रो क्वाटी पाकेर तयार भयो। ल हेर्नुहोस् त कस्तो मिठो देखिएको छ हाम्रो यो क्वाटी चाहिँ एकदमै स्वादिलो बन्छ यसरी बनाउँदा क्वाटी। हजुरहरूले यसपालिको जनै पूर्णिमामा यसरी बनाएर अवश्य पनि ट्राई गर्नुहोला। लास्टमा चाहिँ यसको माथिबाट हामीले हरियो धनियाँको पत्तालाई छर्किने अनि तातो तातो सर्भ गर्ने। यसरी बनाएको यो क्वाटी चाहिँ हजुरहरूले पुलाउसँग खाँदा नि मिठो हुन्छ भने भुजा चिउरासँग खाँदा नि मिठो हुन्छ। आशा छ हजुरहरूलाई आजको यो क्वाटीको तरकारीको रेसिपी हजुरहरूलाई मन पर्यो। भिडियोमा केही कमी कमजोरीहरू छ भने प्लिज मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला अनि नेक्स्ट भिडियो चाहिँ म के को बनाऊ त्यो पनि मलाई भन्न नबिर्सिनुहोला। फेरि पनि यस्तै रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर।